म चाहिँ निलो प्रेम बुक पढ्दैछु है। अहिले चाहिँ एकदम पपुलर छ यो चाहिँ निलो प्रेम बुक। हजुरहरूले पढ्नुभयो कि भएन होइन। यसमा चाहिँ एकदम लभ स्टोरी, दुईजनाको कलेज टाइमको लभ स्टोरी राम्रो आउँदै थियो होइन। तर अहिले चाहिँ एकदम केटीले चाहिँ इग्नोर गरिरहेको छ कि केटालाई। कन्टेक्स्ट चाहिँ यो छ, केटीले चाहिँ इग्नोर गरिरहेको छ केटालाई है। केटाको फिलिङ्स चाहिँ एकदम डिप एक्सप्रेसिभ छ होइन। केटीले चाहिँ एकदम सप्रेस गरिरहेको छ इमोसन्स है। त्यही कन्टेक्स्टमा चाहिँ म यहाँको चाहिँ पाठ पढेर, च्याप्टर पढेर हजुरहरूलाई सुनाउँदैछु है। कस्तो लाग्छ, हजुरहरूले पढ्नु भएको छ भने पनि रिभ्यू दिनु होला है त। यहाँ चाहिँ के हुँदैछ भने यो कन्टेक्स्टमा चाहिँ केटी चाहिँ आफ्नो घर गएपछि केटालाई चाहिँ बाबा मम्मीको कुरा सुनेर केटालाई एकदम इग्नोर गरिरहेछ केटीले होइन। अनि केटाले चाहिँ यो कुराहरू सहनै सक्दैन। अनि त्यसपछि ऊ चाहिँ केटीको घर चितवन गएको छ, उसलाई केटीको एड्रेस कहाँ हो पनि थाहा छैन होइन। तर ऊ कुरा गर्छु भनेर गएको छ र केटीले चाहिँ इग्नोर गरिरहेछ। उसले चाहिँ फोन गर्छ है त एकचोटि। वर्षा हो केटीको नाम र केटाको नाम चाहिँ आकाश हो। यहाँ चाहिँ केटाले चाहिँ केटीलाई चाहिँ फोन गरेको कन्टेक्स्ट छ है त। वर्षा प्लिज एकपटक मात्र एकपटक फोन उठाऊ अनि म गर्दिनँ तिम्रो कसम। वर्षाले फोन उठाए तर केही बोलिन। किन वर्षा यस्तो किन? मेरो स्वर निराशाले भरियो। वर्षाले केही जवाफ दिइन। के अब मसँग साँच्चीकै टाढा हुने हो? मलाई भुल्नै आँटेकी हौ? के तिमीलाई लाग्छ कि यो सब गरेर खुसी हुनेछौ? भन वर्षा, के तिमी खुसी हुनेछौ? निरन्तर उसलाई प्रश्न गरिरहेँ। आफ्नो खुसीबारे मात्र सोच्न सकिँदो रहेनछ। उताबाट आवाज आयो, यो कस्तो कुरा हो? जब तिमीले आफ्नो खुसी त्याग्छौ, जब तिमी नै खुसी हुन सक्दैनौ, तब तिम्रा बाबा मम्मी र अरू मान्छे कसरी खुसी हुन सक्छन्? किन बुझ्दिनौ? मैले बुझेकी छु, सब बुझेकी छु। अब यो विषयमा थप कुरा गरिरहनु पर्दैन। ठ्याक्कै उसका बाउले भनेको कुरा भनी मलाई झन्का छुट्यो। मुख सम्हालेर बोल आकाश, उसले कडा स्वरमा भनी, तिमीलाई मेरा मम्मी बाबाबारे जे पाए त्यही बोल्ने अधिकार छैन। तिमीलाई त छ नि अधिकार। किन सोध्दिनौ आफ्ना बाउआमालाई कि ममा त्यस्तो के कमी छ भनेर? किन भन्दिनौ धनले मात्र खुसी भइने होइन भनेर? किन बोल्दिनौ उनीहरूको छोटो सोचबारे? भए पुग्यो, अब सुन्नु छैन मलाई कुनै लेक्चर, आक्रोशित हुँदै सुनाई। मलाई राम्रोसँग थाहा छ मेरा बाउआमा कस्ता छन् भनेर, कसैले भनिरहनु पर्दैन। मैले पनि थाहा पाएँ अस्ति भेटेदेखि कस्ता रहेछन् भनेर। धेरै खुसी लाग्यो। खुसी लागे भइहाल्यो नि त, किन कराएको? त्यही त, म को हुँ र मतलब गर्न? यसै पनि अरूको मतलब नगर्नेलाई के फरक पर्छ र? सही हो, पर्दैन मेरो मतलब गर्न। ढुङ्गाको मन हुनेले किन गर्नु पर्यो मेरो मतलब? हो, मेरो ढुङ्गाकै मन छ, म यस्तै छु। Any problem? ऊ चिच्याई। त्यो त थाहा भइसक्यो। साला, म काठमाडौँदेखि भेट्न भनेर आएँ, यहाँ आएर यत्रो बेर कुरेँ, अहिलेसम्म पर्खिएँ, तर तिमीले एकपटक पनि मलाई फोन गर्न सकिनौ। एकपटक पनि म के गर्दैछु, कहाँ बसे होला, मैले के भन्न खोजेको छु भनेर सोध्न सकिनौ। ठिक छ, आफ्नो घरमा लैजान मन रहेनछ, तर एकपटक पनि भेट्न आउन सकिँदैन? म कराएँ। चितवन मैले बोलाएकी हुँ? मैले यहाँ आउन भनेकी थिएँ र? किन आएको? उसले झगडालु तरिकाले सोधी। यही सुन्न आएको, मान्छे चिन्न आएको। चिन्यौ? अब पुग्यो, थाहा भयो। किन कराइरहन्छौ? किन मलाई एक्लै छाड्दैनौ? छाडिदिउँ त? मैले छाडिदिएदेखि तिमी खुसी हुने हो? हो, हुन्छु। ल ठिक छ, छाडिदिए, खुसी हुनु। मैले फोन काटेँ। चितवनबाट फर्केपछि धेरै सोचे। आफूले त्यस दिनसम्म गरेका प्रयास र वर्षाले गरेका बेवास्ताको लेखाजोखा गरे। त्यो पटक कुनै पनि पूर्वधारणालाई आधार नबनाई ती कुरा केलाए। जे जस्तो देखिन्छ त्यसैलाई हेरेर प्रष्ट भए। मैले राम्ररी बुझेँ कि मैले नै नबुझेको रहेछु। म आफैले आफ्ना आँखामा चस्मा लगाएर प्रष्ट देखिने दृश्यलाई अर्को रङको लेप लगाउन खोजेछु। बुझेँ कि वर्षाले साँच्चै मलाई टाढा राख्न खोजेकी रहेछ। उसले मलाई छाड्न नै चाहेकी रहेछ। म आफैले उसको गतिविधिमाथि प्रेमको चस्मा लगाएर भ्रमको संसार बनाएछु। वर्षाले मेरो फोन नउठाएको, मेरो मेसेजको जवाफ नदिएको, मेरो वास्ता नगरेको कुनै असहज परिस्थितिमा पारेर नभई जानाजान मेरो मतलब नगर्नका लागि रहेछ। म नै त्यसलाई मान्न तयार नभएको रहेछु। वर्षाले आफूलाई छाड्न खोजेको मैले स्वीकार गर्न नसकेको रहेछु। त्यही भएर त उसले आफूलाई त्यतिका दिनसम्म सम्पर्क नगर्दा पनि म उसैका लागि उसको मामाघरसम्म पुगेँ।
आफ्नो प्रेमका लागि म चितवनसम्म पुगेँ, उसलाई मनाउन खोजेँ, उसलाई आफ्नो घर लैजानसम्म तयार भएँ, त्यो हिम्मत जुटाएँ, तर ऊबाट मैले के पाएँ? मात्र कठोर व्यवहार, मात्र बेवास्ता। त्यो पीडा र दुःखबाट भाग्न अनेक प्रयास गरेँ। कथाहरूमा सुने जसरी वर्षाको लत छुटाउन कुलतको सहारा लिए, तर न चुरोटको धुवाले वर्षाको याद उडाएर लग्यो, न रक्सीको नसाले वर्षाको सम्झनालाई भुलाइदियो। बस एउटा नयाँ लत मात्र लाग्यो। कथाहरूमा त चुरोट साथी बनेको सुनिन्थ्यो, पीडा भुलाउन मद्दत गरेको भनी सुनिन्थ्यो, तर मलाई भने चुरोटले कुनै मद्दत गरेन। मात्र नभएको पैसा खर्च गराइदियो, नगनाउने सास गनाउने बनाइदियो र नलाग्ने रोग लाग्ने बनाइदियो। रक्सीसँग पनि कहानी उस्तै रह्यो। टर्रो बेस्वादको त्यो चिज मुखभित्र हालेर निलेपछि केही समयलाई रणभुल्लमा पारिदिँदो त रहेछ, तर नसा उत्रिएपछि जस्ताको तस्तै। त्यसैले रक्सीलाई मैले आफ्नो मुखभित्र हाल्न केही दिनमै छाडिदिएँ, तर चुरोटको धुवालाई भने छुटाइहाल्न सकिनँ। यसै पनि पसलमा रक्सी किन्न जानु र चुरोट किन्न जानुमा फरक रहेछ। चुरोट जहाँ जहिले किनेर सल्काए पनि कसैलाई मतलब नहुने, तर रक्सीको सिसी जहाँ मन लाग्यो त्यहीँ खोल्यो भने समाजले जडियाको संज्ञा दिँदो रहेछ। चुरोटले रक्सीको जस्तो नसा पनि त दिँदो रहेनछ, जुन पिएपछि मैले होस नै गुमाएर मनपरी बोलुँ, बीच सडकमा चिच्याउँदै पागल झैँ हाँसु अनि रोउँ। एकाग्र भएर पढ्न नसक्ने भएको थिएँ। पढ्न बस्यो कि मनमा अनेक तर्कना आउँथ्यो। घन्टौँसम्म हातमा कलम नचाउँदै टोलाएर बस्थे, भएको केही हुँदैन थियो, तर पनि बिरामी भए जस्तो लाग्थ्यो, थाकेको छु जस्तो लाग्थ्यो, कमजोरी महसुस गर्थे, शरीरमा जोस थिएन, कतै जान मन लाग्दैन थियो। साथीहरूले फोन गरे भने पनि झर्को लाग्थ्यो, फोनदेखि रिस उठ्न थालेको थियो। कसैले पनि आफूलाई फोन नगरिदिए हुन्थ्यो जस्तो लाग्थ्यो। अरूका कुरा सुन्न मन लाग्दैन थियो, आफ्नो कुरा सुनाउन पनि मन लाग्दैन थियो। भन्ने नै हो भने मन यसरी गलेको थियो कि मनलाई केही पनि गर्न मन लाग्दैन थियो। जति जति तनाव बढेको महसुस गर्थे त्यति त्यति चुरोट सल्काउन मन लाग्थ्यो, बिना कारण रिस उठ्थ्यो। त्यसैले केही नगर्दा पनि त्यसै झगडा गरौँ झैँ लाग्थ्यो। जागिर पाइएको थिएन, अरू केही काम थिएन, खालि खाटमा पल्टेर फेसबुक चलाउँथे। अनेक थरी पोस्ट सेयर गर्ने खालको थिए, दिगदार स्ट्याटस लेख्न सुरु गरेको थिएँ। कसैले धोका, छल, भ्रम सम्बन्धी केही सेयर गरेको भेटाएँ भने त्यसलाई लाइक मात्र होइन, आफ्नो वालमा सेयर पनि गरिदिन्थेँ। फेसबुकमा नरमाइला र नमिठा लाग्ने पोस्टहरू सेयर गर्दा शान्ति मिलेझैँ लाग्न थालेको थियो। मुखबाट चिच्याएर भन्न नसकेका कुराहरू म फेसबुकको सहाराले भन्दै थिएँ। मनबाट निस्केको क्रोधलाई फेसबुकको वालमा पोख्दै थिएँ। फेसबुकमा त्यसरी लेखेर मैले वर्षालाई दुनियाँको नजरमा गिराउने प्रयास गरेको भने थिइनँ। दुनियाँ र वर्षाले पनि त्यसो नभनिदिउन्, नबुझिदिउन् भन्ने लाग्थ्यो। म चाहन्न थिएँ दुनियाँले वर्षालाई दोषी ठहर्याओस् र आफूलाई निर्दोष देखिदियोस्। त्यस्तै हुन्थ्यो मलाई बेला बेला एक्कासी रुन मन लागे जस्तो हुन्थ्यो, तर रुन सक्दिनँ थिएँ। चिच्याउन मन लाग्थ्यो, भित्तोमा मुड्कीले हान्न मन लाग्थ्यो। भाँडा माझ्दै गर्दा भाँडादेखि नै रिस उठ्थ्यो, पर पुग्ने गरी फ्याँकिदिन मन लाग्थ्यो। चियाको गिलासले पोल्यो भनेर धेरै पटक गिलासलाई भित्तामा बजारिसकेको थिएँ। मोबाइल ह्याङ भयो भनेर धेरै पल्ट मोबाइललाई भुइँमा पछारिसकेको थिएँ। किन किन केही कुरा नमिले जस्तो लागिरहन्थ्यो, आफूलाई असहज भए जस्तो भइरहन्थ्यो, कता कता दुखिरहे जस्तो, पोलिरहे जस्तो हुन्थ्यो। धेरै वर्षदेखि रोग खपेर बाँचेको रोगी जस्तो महसुस गर्थे। त्यस्तो खालि म भित्र हुन्थ्यो, बाहिर शारीरिक रूपमा भने देखिँदैन थियो। त्यस दिन पनि गाडीको सिटमा बसेको म अरूको नजरमा सामान्य नै देखिएको थिएँ होला, तर मेरो मनलाई भने त्यस्तै अनेक थरी भावनाहरूले आतङ्कित पारेका थिए। म चाहन्थेँ यो गाडी त्यहाँबाट अगाडि बढोस्, त्यही रोकिएर नबसोस्। म चाहन्न थिएँ ती सारा यादहरू त्यसरी आउन्, किनकि तिनले मलाई कष्ट दिन्थे, मलाई पीडा दिन्थे, तर मैले रोकेर ती यादहरू रोकिँदैनथे। मेरो वरिपरि नआइदिउन् भन्दैमा मबाट टाढा भइदिँदैनथे।
टाउको भारी भएर आयो, मन त्यसै कुँडियो। बस पार्क छेउको चिया पसल देख्दा पनि वर्षालाई नै सम्झिएँ। उसले चिया पिएको सम्झिएँ, आफूले चिया खाएको सम्झिएँ, उसँगको पहिलो अङ्कमाल सम्झिएँ अनि त्यसै रुन मन लागे जस्तो भयो। खाटमा बसेर एकोहोरो हेरिरहँदा किताब राखेको र्याकमाथिको ऐनामा नजर पर्यो। म आफ्नो अनुहार बडो ध्यान दिएर हेर्न थालेँ। झुस्स परेको दारी र कपाल, आँखामा मुनिका काला डिल, सुकेका गाला अनि ठाउँ ठाउँमा उम्रिएका डन्डीफोर। आफ्नै अनुहार देखेर दिक्क लाग्यो। आफ्नो आँखामा हेर्दै आफैलाई सोधेँ, आखिर के पाएँ त मैले? जवाफमा अनेक कुरा आए। त्यस बखत मैले तनाव पाएको थिएँ, अनिन्द्रा पाएको थिएँ, अपरिचित डर पाएको थिएँ र वर्षाको थप एक तिरस्कार पाएको थिएँ। ठिक छ, मबाट टाढा हुनु रहेछ, म भइदिन्छु टाढा। मलाई पनि के को टाउको दुखाइ? उसलाई चल्छ भने मलाई पनि चल्छ। रिसले चुर भएँ। बनाएर ल्याएको हातको घडीलाई कोठाको पल्लो छेउतिर फ्याँकिदिएँ। तर घडी फ्याँक्ने बित्तिकै कतै घडी फुट्यो कि भन्ने पिर पो लाग्यो। आफूलाई लागेको त्यो पिरदेखि छक्क परेँ। त्यो कस्तो भावना, मन कति अस्थिर, म कति कमजोर। वर्षाको प्रेमको आशमा आफू त्यो हालतमा पुगेको थिएँ, तर वर्षाले नै आफूलाई गरेको व्यवहार देखेर रुन मन लाग्यो। ऊ मबाट साँच्चै टाढा हुन खोजेकी देख्दा कटक्क मन खायो। तब आँखाबाट बरबरी आँसु झरे। म एक्लै भटभटाइरहेँ, खुब रोएँ। वर्षालाई आफूले दिएको माया सम्झिएँ, उसलाई समेटेर बुनेका सारा सपना सम्झिएँ। वर्षालाई सुरुमा भेटेको दिन सम्झिएँ, उसलाई भक्तपुरमा दही खुवाएको दिन सम्झिएँ, उसँग बिताएका हरेक पलहरू, उसका हाँसोहरू, अङ्गालोमा बेरिएर भनेका कुराहरू, उसँगका बिहानीहरू अनि उसँगका साँझहरू। तर जब त्यस दिन वर्षाबाट आफू टाढा भइदिने निर्णय लिएँ, हिउँदमा लामो समयदेखि नपरेको पानी एक्कासी मेघ गर्जनका साथ परेझैँ मेरा आँखाबाट आँसु झरे। जति रोक्न खोजे त्यति बढी झरे, जति वर्षालाई सम्झिए त्यति धेरै झरे। आफ्नो ठुलो हार भएको महसुस भयो। वर्षालाई आफ्नी बनाउन नसक्नु आफ्नो कमजोरी झैँ लाग्यो। आफ्नी प्रेम कमजोर भए जस्तो लाग्यो। त्यही कमजोर प्रेम सम्झिँदै रोएँ म। वर्षाका जस्तासुकै प्रतिक्रियामा पनि आफूलाई सम्हालेर राखेको थिएँ, तर त्यस दिन फुट्यो मेरो मनको बाँध। आफैलाई सोध्न थालेँ, अब कति दिन रुनु, के का लागि रुनु, उसका लागि? आखिर ऊ वर्षा न हो। वर्षा भनेको के हो? आकाशको आँसु। ऊ साँच्चै मेरो आँसु बनी। मैले किन पिर गर्नु, किन जीवन व्यर्थ फाल्नु, किन पागल झैँ भौतारिनु? म हुन्न अब त्यस्तो। उसलाई केही छैन भने मलाई के को टाउको दुखाइ? म भने उसका लागि यस्तो भएको छु, मेरा लागि हुने को छ? अब मैले आफ्नो माया गर्नुपर्छ, आफ्नो ख्याल गर्नुपर्छ। टाढा बनाउन खोजेकी होइन, ठिक छ, भइदिन्छु टाढा, गइदिन्छु टाढा। उसको याद दिलाउने ठाउँमा बसेर डर र तनाव बाहेक मैले के नै पाएको छु र? यसै पनि आफू सधैँ कमजोर भएर पनि त हुँदैन। केही नगरेसम्म, कोही नबनेसम्म र उसका बाउआमाले जसरी सबैले छाडिदिनेछन्। यस्तै सोच बनाएर म आफूलाई हौसला दिन थालेँ। के गरी अगाडि बढ्ने भनेर सोच्न थालेँ। सोच्दै जाँदा म अमेरिका जाने सोच बुन्न थालेँ। एक त जागिर नपाएको अवस्था, अर्को वर्षाबाट टाढा हुने निर्णय, ती दुवैको समाधान मैले विदेशिनुलाई नै देखेँ। वर्षाले पनि मन मारेकी छे, मन उसले मारेकी छे, तर यहाँ म मर्दैछु। अब अरू कति दिन मरु, कति दिन वियोगका आँसुमा डुबिरहँ। अब म पनि अगाडि बढ्छु। हेर्छु कतिन्जेल यस्ता सैद्धान्तिक कुराको आडमा बस्न सक्दिरहेछे, हेर्छु कति समयका लागि मसँग नबोली बस्न सक्दिरहेछे। गइदिन्छु टाढा। अनि थाहा पाउली कि मलाई टाढा हुन भने जत्तिकै सजिलो हुँदो रहेछ वा रहेनछ भनेर। मैले आजसम्म प्रयास गरिरहेँ, जे जस्तो हुँदा पनि म रोकिनँ, तर अब भने म पनि रोकिदिन्छु। हेर्छु के गर्दिरहेछे। मलाई थाहा छ के गर्नेछे। कुवामा पानी देखिन्जेल नलागेको प्यास कुवाको पानी घट्दै गएपछि बढ्दै जान्छ। हेर्छु म पनि मैले यो ठाउँ नै छोडेर गइदिएपछि के गर्दिरहेछे। कति मान्छे आगोले नपोलेसम्म आगोको डर नलाग्ने झैँ गर्दछन्, पोलेपछि बल्ल बुझ्छन्। उसले पनि यो कुरा बुझ्न जरुरी छ।
हेर्छु म पनि कति दिन लगाउँदी रहिछे यो कुरा बुझ्न, हेर्छु म पनि कति दिन नबुझे झैँ गर्दी रहिछे। वर्षाले आफूलाई फोन गरेको कल्पिँदा कल्पिँदै आफूले उसलाई फोन गर्नुपर्ने झैँ लाग्यो। जान लागेको कुरा उसलाई सुनाउनु पर्ने झैँ लाग्यो। वर्षाको बोली सुन्न नपाएर म न्यास्रेको थिएँ। उसँग कुरा गर्न नपाएर तडपेको थिएँ। खल्तीबाट मोबाइल झिकेँ, उसको नम्बर थिचेँ र सोच्न थालेँ फोनमा भन्ने कुरा। तब एकाएक आफूले चितवन पुगेर फोन गरेको याद आयो। आफूले भनेका कुरा याद आएर एक्कासी म भित्र आत्मसम्मानको एक झिल्को बल्यो। मैले सम्झेँ कि पहिले पनि उसको याद आएपछि प्रेमको भावना लिएर उसलाई त्यसै गरी फोन गरेको थिएँ। फोन मात्र नभए उसलाई भेट्न चितवनसम्म पुगेको थिएँ। तर वर्षाले के गरेकी थिए मात्र बेवास्ता। आफैलाई भने वर्षालाई थाहा छ म अमेरिका जाने बारे। यदि उसलाई केही भन्नु थियो भने उसले फोन गर्न सक्थे। सायद उसलाई केही भन्नु नै छैन, नत्र फेसबुकमा ब्लक गरिरहनेको अर्थ के? त्यही भएर मैले फेरि उसलाई फोन गरेर उसँग कुरा गर्न खोज्नु आत्मसम्मानमाथि चोट पुर्याउनु हो। म गर्दिनँ फोन सोन, चाहिए उसैले गर्नेछ, केही भन्नु भए आफै भन्नेछ। हरेक पटक मैले नै सोध्नुपर्ने भन्ने छैन। प्लेन गुड्न थालेपछि अब देश छोड्ने बेला भयो भन्ने अनौठो भावनाले मन कटक्क पार्यो। वर्षालाई छोडेर जाँदैछु भन्ने सम्झेपछि त झनै नमज्जा लाग्यो। मलाई केही भन्नु थियो, नत्र शान्ति मिल्नेवाला थिएन। मनमा त हजारौँ कुरा आइरहेका थिए, तर ती सब पोख्ने मन पनि थिएन र समय पनि थिएन। Thank you for everything, good bye, त्यति लेखेँ उसका लागि। कोठामा फर्किनु अघि घरबेटी दाईसँग वाइफाईको पासवर्ड मागे अनि फेसबुकले भन्यो, Barsha Raimajhi sent you a message. शरीरमा एकैपल्ट रगत सरर झै बगे झै भयो। पुग्यौ? उसले करिब 5 घन्टा अगाडि लेखेकी रहेछ। मेसेज पढेपछि शरीर यति हलुका भयो कि मानौ त्यो कुनै चङ्गा थियो। आफूले जे सोचेको थिएँ ठ्याक्कै त्यही भएको थियो। ढिलै सही तर भएको थियो। कुनै ठुलो युद्धमा जित हासिल गरे झैँ लाग्यो। मानौ म राम थिएँ, रावणलाई हराएको थिएँ, सीता फर्काएको थिएँ। बल्ल आए लाइनमा, थाहा पाए होला नि कस्तो हुँदो रहेछ भनेर। मन साह्रै खुसी भयो। कुनै हाई डोजको एनर्जी सुई लगाइदिए शरीरमा तागत आएको महसुस भयो। मैले पनि सामान्य तरिकाले नै जवाफ दिएँ। एकैचोटि आफ्नो खुसी देखाउन मन लागेन। थप उसले पनि केही लेखिन, मैले पनि केही लेखिन। तडपियोस् न अलिक दिन भन्ने लाग्यो। म फेरि उसका बाबुआमाबाट होचिन चाहन्नथेँ। त्यसैले सोचेँ अरू कति दिन पर्ख्यौँ, कुन दिन सोध्नेछ वर्षाले, आकाश किन मलाई छोडेर गएको, किन मेरा बारेमा नसोचेको, कुन दिन त्याग्नेछ उसको अहङ्कार, किन सोध्दिनौ केही पनि, के भएको छ त्यस्तो उसलाई, मैले नै सधैँ झुक्नु पर्ने, मैले नै प्रेमका लागि घुँडा टेक्नु पर्ने, के यो प्रेम मेरो मात्र हो त, उसको चाहिँ होइन? त्यति गरेपछि बल्ल रिस कम भयो, मन पनि थोरै शान्त भयो अनि चिसो खाटमा तातो शरीर पल्टाएँ। मैले आफै व्यवस्था गर्छे अनि आफै एटिट्युड देखाएर मेसेज गरेर फेसबुक डिएक्टिभेट गर्छे। यसले मात्र जानेकी छे, मलाई पनि थाहा छ के गर्नुपर्छ। मैले पनि फेसबुक डिएक्टिभेट गरिदिएँ, मोबाइलबाट एप पनि हटाइदिएँ। रिसाउन मलाई पनि आउँथ्यो, गजबले रिसाइदिएँ। तर होइन रहेछ, त्यसमा त मेरो स्वार्थ लुकेको रहेछ। मैले आफ्नो खुसीका लागि उसलाई खुसी पार्न खोजेको रहेछु, केवल उसको खुसीका लागि होइन। प्रेम भएको तब लाग्यो जब मैले आफ्नो खुसी नखोजी वर्षाको खुसीको बारेमा सोच्न थालेछु। प्रेमको अनुभूति त तब भयो जब म आफू मरेतुल्य हुनेछु भन्ने थाहा हुँदा पनि वर्षाको चाहना पुरा गर्न उसलाई छाडिदिने सोच बनाउन थालेछु। वर्षाले टाढा हुन भनेपछि म टाढा भइदिएँ, उसको इच्छा पुरा गरिदिन्छु भनेर अठोट गरे, लाग्यो त्यही हो प्रेम। तर होइन रहेछ, मैले उसको इच्छा होइन आफ्नै इच्छा पुरा गरिरहेको रहेछु। रिसका कारण म वर्षाबाट टाढा भएको रहेछु। आफूभित्रको अहङ्कारका कारण मैले ऊबाट टाढा भइदिएर निकै ठुलो त्याग गरेको भन्ने सोचेको रहेछु। त्यसमा त मेरो स्वार्थ रहेछ। म सोच्थेँ कि टाढा भइदिएपछि वर्षाले मेरो याद गर्नेछ र मलाई खोज्नेछ, त्यसैले मैले त्याग गरेको भनेर आफ्नै अगाडि अभिनय गरेको रहेछु। वर्षाले आफूलाई प्रेम गरोस् भन्ने चाहन्थे म। मैले गरेका कामहरूको मूल्याङ्कन गरोस् भन्ने चाहन्थे। उसका लागि आफूले जे पनि गरेको थिएँ त्यो बुझिदियोस् र फेरि म प्रति प्रेमको भावना जगाओस् भनी चाहन्थे। तर जब वर्षाले मैले सोचे जस्तो केही पनि गरिन, म भित्रको अहङ्कारले मलाई नै पछारिदियो। त्यसैले वर्षालाई छाडिदिन्छु भन्ने सोचे। रिसका आफू, बुद्धिका अर्को। मैले वर्षाप्रतिको रिसका कारण, उसका व्यवहारप्रतिको असन्तुष्टिका कारण नै जागृतिसँग नजिकिन चाहेँ। त्यसैले म असफल भएँ, किनकि जब रिस सकियो, अहङ्कारले थिचिएको म भित्रको वर्षाप्रतिको प्रेम फेरि खडा भयो। प्रेमको अपेक्षा नराखी गरिने प्रेम भनेर खुबै खोक्थेँ म पहिले, तर तबसम्म बुझेकै रहेनछु। जागृतिसँग नजिकिन खोजेपछि मात्र बुझेँ आफूले खोक्ने गरेको बिना अपेक्षा गरिने प्रेमको असली अर्थ। निस्वार्थ प्रेम भनेको कसैले आफूलाई गरे बापत गरिने चिज होइन रहेछ। यसमा ऐचो पैचोको हिसाब नहुने रहेछ। लेनदेनको कुरा नै होइन रहेछ प्रेम। म आफैले भन्ने गरेको थिएँ कि प्रेम हिमाललाई गरिएको जस्तो होस्, तर वर्षा मबाट टाढिन लागेपछि मैले आफ्नै विचार भुलेको थिएँ। म कल्पना पनि गर्न सक्दिनँ थिएँ वर्षाले आफूलाई प्रेम नगर्दा पनि उसलाई आफूले प्रेम गरिरहेको अवस्था। म वर्षाले आफूलाई प्रेम नगरेको परिस्थिति सृजना भएको सोच्नै चाहन्न थिएँ। त्यसैले म प्रति वर्षाले प्रेम जगाओस् भनेर अनेक काम गरेँ। मलाई राम्रोसँग थाहा थियो वर्षाले केवल पारिवारिक दबावमा आएर त्यस किसिमको निर्णय लिएकी थिए। त्यसैले हरपल उसलाई मनाउन कोसिस गरिरहेँ, उसँग झगडा गरेँ, उसलाई घुर्काएँ, बिन्ती गरेँ, रोएँ, कराएँ, तर जे नै गरे पनि निदाएको नाटक गरिरहेकी वर्षालाई मैले बिउजाउन सकिनँ। तर वर्षाले मलाई प्रेम गरिन भनेर मैले उसलाई प्रेम नगर्न पनि सकिनँ। तब बल्ल बुझे प्रेमको असली अर्थ। पहिले थाहा नभएको प्रेमका बारेमा वर्षाले तब बुझाइदिए। दुखेसो मात्र यो कुराको भयो कि मलाई प्रेम गर्न सिकाएर वर्षाले मलाई नै प्रेम गर्न छाडिदिए। मलाई प्रेमको अर्थ बुझाउन ऊ मबाट टाढा भइदिए।